नेपालको धुलो उडायो छम छम दाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा। अनि के अरे
शिवजीलाई भातको चाला कति सुहायो, कति सुहायो, कति सुहायो।
हरेक व्यक्तिसँग, हरेक कुरासँग, हरेक कामसँग तपाईँले स्वार्थ चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईँले स्वार्थ नै राख्नु भएन, स्वार्थ केही पनि स्वार्थ नै राख्नु भएन भने केही कुरामा पनि त्यो चाहिँ केही पछिल्लो समयमा देशको राजनीतिक अवस्था, आर्थिक अवस्था, हरेक कुरा अवस्था हामीले थाहा पाएकै छौँ, बुझेकै छौँ, जानेकै छौँ। विदेशमा भए पनि हेरिन्छ, भलै टिका टिप्पणी चाहिँ नगरिएला, तर बुझिन्छ, हेरिन्छ, किनकि मेरो देश मेरो प्राणभन्दा प्यारो छ। हेलो नमस्ते सबैजनालाई, के छ, सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला? हामी पनि ठिक छौँ, सन्चै छौँ, आरामै छौँ है। आज चाहिँ हामी घुम्न जान लागेको, केटाहरू गएको साको सकेर आज हाम्रो काम थिएन। काम नभएपछि यस्तो फुर्सद सधैँ पाइँदैन, फुर्सद पाएको समयमा घुमिहालौँ न त भन्ने हिसाबले केटाहरू हामी सबै घुम्न जान लागेको। के के हुन्छ हजुरहरूलाई देखाउँदै गरौँला है त। केटाहरू तयारी हुँदैछन्, निक्लिन साथ जाने, भेट्दै गरौँला है हजुर।
खै हाम्रो स्ट्यान्ड?
ल आउनु त, ल आउनुहोस् है, आउनुहोस्। ल सर चाहिँ हामी कहाँ जाने अब आज भन्नु त?
इनारिया, इनारिया, इनारिया पार्क।
कहाँ रे? यहाँदेखि कति टाढा?
ए 10 मिनट
10 मिनटमा पुगिन्छ मजाले।
ढुक्क।
ल
हिँड्नु पऱ्यो नि केटाहरू, कहिले काहीँ जिन्दगीमा मरिलाने केही छैन।
है।
खाने हो, पिउने हो, मर्ने हो क्या।
ए गिटार सितार बोकेर ह्यान्डसम बनेर, अरे वाह, ए ए केल्मीको टोपी लाएर, आहा।
ह्यान्डसी भएर हेर त अझ टोपी केसको क्या, केल्मीको टोपी लगाएर। हाम्रो ग्यासको बिल आउनु न क्या।
ग्यासको बिल के चाहियो तपाईँलाई? पैसा धेरै भयो क्या हो, नआएकै राम्रो नि हामीलाई त।
अनि एकैचोटि 40,000 आयो भने त सबैको यहाँ टाउको दुख्छ।
ल हामी जान लाग्यो, भेट्दै गरौँला है त बिचमा। यतिका केटाहरू रेडी भएर बसेका छन्।
म जाने आज पहिलो दिन पोल्नु जाने है म चाहिँ।
पहिलो दिन हो।
पहिलो दिन त्यत्रो दिन भइसक्यो।
अनि दिपेश खै अलिकति तपाईँ अगाडि जानु त। ए दिपेश नै यस्तो ह्यान्डसम भएर, आहा, सबैभन्दा यहाँको कमजोर कालो नदेखिने भनेको मै हो, अरू सब ह्यान्डसम भएर हिँडिरहेका छन् केटाहरू।
त्यही भएर नै कालो चस्मा लगाएको है फेरि।
अनि सबै ह्यान्डसम बनेर हिँड्दैछन् केटा, रमाइलो गर्ने भनेर। जाउँ कतिको रमाइलो गर्छन्। हामी चाहिँ पार्कमा पुग्यौँ, केटाहरू हिरो बन्दैछ, यो हिरोहरू है। केटाहरूले साइकल राखे पार्किङ। ए ह्यान्डसम ह्यान्डसम मेन। अनि रमाइलो गर्ने आज भन्ने हिसाबले आइयो। अब केटाहरूले कतिको रमाइलो गर्छन् त्यो त थाहा छैन, तर सकेसम्मको रमाइलो गर्ने हो जिन्दगीमा, हो कि होइन चाहिँ? ल मेरो जाकेट यार, जाकेट त लाउनु पऱ्यो नि। मान्छे कालो भए पनि, जाकेट कालो लगाए पनि यो मन यो दिल सफा छ। संसारका प्राय कमै मान्छेको दिल त्यति हुँदैन सफा, हो त्यहाँभित्रको म हो। त्यही भएर हामीले त्यति सफा दिल राख्छौँ। चिसो खाएर जाउँ न केटाहरू यार, एउटा एउटा चिसो निकालेर जाउँ न। कहाँ छ आइसक्रिम? जाउँ न त, आइसक्रिमै खाइदिउँ न त, के छ र।
होइन आएन भने जस्तो गर्नु भएन त,
तपाईँ आउँदै आउनु भएन,
नत्र यो बाटो दिएको छैन।
त्यो लक्ष्मणले उसले अश्रफले सिकायो होला है। चस्मा त तल झारौँ न यार,
सँगै आयो त लक्ष्मणले चाहिँ लक्ष्मण आएको छ।
अश्रफले सिकाएर होला। घुमाउनु ल्याएपछि अश्रफले त खुवाउनुहुन्छ होला नि होइन, हामी सबैले होइन र?
दिनु होला यहाँनिर।
होइन र अश्रफ, तपाईँले खुवाउनुहुन्छ होला नि?
हजुर
राख्ने ठाउँ हो हुन त, तर पनि फोन राखिने नि।
सेम भएको होइन,
कति पैसै आउँदैन थियो, 100 खुल्ला भ्याउने नै हो।
खुल्ला भ्याउने ठाउँ हो क्या साथी हो।
500को
सुस्तरी गर्नु न, न पैसा पहिला पैसा हाल्नुपर्छ।
ए झर्न कति हाल्नु? उहाँले दुईवटा आउँछ सुन्नु कि फेरि।
मलाई यहाँ पानी आइसक्यो मुखमा यार, केटाहरू खाएको देखेर।
मिठो छ कि नै?
ठिक छ नि, मिठो छ नि 200 वाला।
200 वाला पनि मिठो छ, 100 वाला पनि मिठो छ।
सिरियसली
ल्याएन पैसा साँच्चै हो।
ल्याएन कि क्षमा त जाउँ। पैसा ल्याएको छैन भन्नु पर्दैन नि, त्यहाँदेखि बसिरहेको हुन्छ।
ए झरेन त मेरो। मिठो हुँदो रहेछ त यार 200को है।
यो बनाएन
बिग्रिन्छ बिग्रिन्छ। अस्ति मेरो पानी खाइदियो,
खाइदियो।
त्यो त भन्नुपर्छ। नखोलिकन खाएको नि आएर न।
साह्रै मिठो रहेछ आइसक्रिम है केटाहरू।
जापान यस्तो एउटा ठाउँ हो, छोराछोरी जन्मेपछि 6 महिनामा होस्टेल हालेर राख्छन्, तर कुकुरहरूलाई वाकरमा लिएर हिँड्छन् यहाँ।
प्रायः जसो बच्चा कमै जन्माउँछन् रे।
जाम यताबाट उता जाने नि त हामी। यता एन्टीलाई आउँछ, उताबाट हानौँ।
न्याउली रोयो बनाइमा साइली, न्याउली रोयो बन।
कति आएर
सफलता भन्ने कुराहरू चाहिँ धन कमाएर सम्पत्ति कमाएर कसैलाई देखाउनका लागि हुन्छ नि, रिसले डाहले घर जग्गा जमिन जे जति कमाउनु मन त्यो कमाएर मात्र सफलता मानिँदैन क्या। सफलता भनेको फरक किसिमको हुन्छ। हुन त सबैको आफ्नो आफ्नो विचार होला। कसैलाई मलाई एउटा घर भइदिए, एउटा गाडी भइदिए, अनि दुई चारजना मान्छेहरू पछाडि हिँडालेर अनि मै ठुलो हुँ भनेर नेतागिरी गर्न पाए, त्यो जति सफलता मेरो लागि केही पनि होइन भन्ने मान्छेको सोचाइ पनि फरक होला। होइन, मलाई केही पनि पर्दैन, बस आनन्दले खाने बस्ने एउटा घर जग्गा अलिकति मस्तको भइदिए त्यो सफलता हो भन्ने लाग्छ होला। तर मलाई धन सम्पत्ति कमाएर अनि कसैलाई देखाउनका लागि सफलता प्राप्त गर्नु चाहिँ छैन मलाई चाहिँ। सबैको आफ्नो आफ्नै मन होला, आफ्नो आफ्नै इच्छा होला, तर मेरो इच्छा चाहिँ मेरो सफलता भनेको म खुसी हुनु मेरो सफलता हो सबैभन्दा ठुलो कुरो। म हरेक समय खुसी भयो भने मलाई त्योभन्दा ठुलो सफलता केही पनि लाग्दैन। मेरो परिवारलाई मैले खुसी राखेँ भने त्यो जति मलाई सफलता जिन्दगीमा ठुलो केही पनि लाग्दैन। मेरो परिवारलाई धन सम्पत्ति देखाएर भन्ने सफलता होइन, खुसीको सफलता छुट्टै हुन्छ। खुसी खुसी नै हो जिन्दगीमा, खुसीभन्दा ठुलो कुरो केही पनि छैन। त्यो भएर सफलता चाहिँ प्राप्त गर्ने, तर सफलता प्राप्त स्वार्थको सफलताले स्वार्थ लिएर सफलता प्राप्त गर्ने होइन। स्वार्थ पनि अनेक किसिमका स्वार्थहरू हुन्छन्। तपाईँले कुन तरिकाको स्वार्थ लिनुहुन्छ भन्ने कुरा हो। स्वार्थ तपाईँले हरेक मान्छेसँग तपाईँले स्वार्थ राख्नुपर्छ, हरेक व्यक्तिसँग, हरेक कुरासँग, हरेक कामसँग तपाईँले स्वार्थ चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईँले स्वार्थ नै राख्नु भएन, स्वार्थ केही पनि स्वार्थ नै राख्नु भएन भने केही कुरामा पनि त्यो चाहिँ केही कुरा प्राप्ति नै हुँदैन क्या। त स्वार्थ चाहिँ हरेक कुरामा स्वार्थ राख्नुपर्छ। नेगेटिभ स्वार्थ होइन, पोजिटिभ स्वार्थ चाहिँ राख्नुपर्छ। सकारात्मक कुरा चाहिँ लिने नै हो। जुनसुकै काम, जेसुकै काम गर्नुहोस्, तपाईँले भलै कसैसँग तपाईँले चोर्न जानुभयो भने पनि, कसैले चोर्न जाउँ भनेर चोरले चोरसँग चोर्न जाउँ भनेर तपाईँ चोर्न जानुभयो भने त्यहाँ गएर चोरले कसरी भनेर स्वार्थ नलिनुहोस् कि चोर्न जाँदाखेरि हिक्मत कसरी जुटाउने, आँट कसरी जुटाउने, साहस कसरी जुटाउने भन्ने चाहिँ स्वार्थ लिनुहोस् क्या त्यो व्यक्तिदेखि। हो, सकारात्मक कुराको हरेक ठाउँदेखि सकारात्मक कुराको स्वार्थ लिनुहोस्, नेगेटिभ कुरालाई पर राख्नुहोस्। जस्तो सुकै काम गर्नुहोस्, तपाईँले जुन सुकै काम गर्नुहोस् त्यो कुराको त तपाईँले पश्चाताप नगर्नुहोस्, तर हरेक कुरामा स्वार्थ राख्नुहोस्, हरेक कुरामा सकारात्मक स्वार्थ राख्नुहोस्, हरेक व्यक्तिदेखि हरेक कामदेखि सकारात्मक स्वार्थ लिनुहोस्, त्यसैमा सफलता मिल्छ, त्यसैमा मान्छे सफल भइन्छ है त। त्यो भएर साथीहरू अगाडि छन्, अलिक धेरै नै कुरा गरियो कि जस्तो पनि लाग्यो। अनि फोटो पनि खिच्नु पऱ्यो घुम्न आइसकेपछि होइन। अनि यस्तै छ पछिल्लो समयमा देशको राजनीतिक अवस्था, आर्थिक अवस्था, हरेक कुरा अवस्था हामीले थाहा पाएकै छौँ, बुझेकै छौँ, जानेकै छौँ।
विदेशमा भए पनि हेरिन्छ, भलै टिका टिप्पणी चाहिँ नगरिएला, तर बुझिन्छ, हेरिन्छ, किनकि मेरो देश मेरो प्राणभन्दा प्यारो छ। त्यो भएर म मेरो देशको हरेक कुरालाई चाहिँ निहाल्छु होइन, त्यो मेरो अधिकार हो, त्यो मेरो कर्तव्य हो, म हेर्छु। तर जे हुन्छ जसो हुन्छ, जतिपटक सरकार बदल्नुहुन्छ बदल्नुहोस्, तपाईँको इच्छा। अब गइहाल्नुभयो ठाउँमा, तपाईँले जे भन्यो त्यही हुने भइहाल्यो अब होइन। तर सही काम गर्नुहोस्, मर्ने बेलामा राम्रो काम गऱ्यो भन्ने चाहिँ तपाईँलाई होस्, त्यति हो। अरू बाँकी केटाहरू यहाँ छन्। हामी कस्तो भयो, फोटो राम्रै भयो नि? केटाहरूले फोटो राम्रै खिच्दैछन्। यस्तो दामी रहेछ ठाउँ, राम्रो छ। मेरो पनि फोटो खिचिदिनु त एक दुईवटा।
ओ फरक फरक दिइहाल्ने क्या, खिचिसके।
ओहो माछा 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 माछा, कस्तो दामी माछा यार।
कति
खै खै, अरे वाह, के दिन लायो भनेर होला, तर यसरी दिन मिल्दैन होला है।
नै यहाँ दिन्छ नि त्यही पनि।
मोबाइल खस्ला कि त्यहीँ कचुवा ऊ छ हेर्नु न, त्यो केले के भन्छ त्यसलाई?
यहाँ कति छन् हेर्न न।
यहाँ हेर न, यहाँ हेर न पहिला, यहाँ थोरै छन् र।
यहाँभन्दा धेरै पऱ्यो म त।
यसलाई पनि माछा, यसलाई पनि माछा भन्छ नि।
यहाँ चारवटा छन्। यहाँ चारवटा छन्।
यहाँ चारवटा छन्। यहाँ आउनु न पहिला, यहाँ आउनु न, हामी देखाउँ।
यहाँ हेर न,
यहाँ रहेछ कि थोरै छन्।
यहाँ हेर्नु न, यी
यहाँ थोरै छन्।
के एउटा चोरेर लैजाउँ क्या केटा साँझ यार।
गाउँ न के गाउँ के
के गीत गाउँ? बस यो हो नि तरिका।
गाना गाऊ।
आहा, गीत गाउनु न अशरफ।
गलबन्दी
च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै
ठानेर
है है। म यहाँ राख्छु यार
कान्छन गर मेरो
त्यो दिलैमा।
जान्छ है सास मेरो गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर बन्दी च्यातियो तिमीले तानेर बोलाउन नखोजेको आफ्नै तानेर
अरे वाह, हाय हाय,
ए सानो केटा कहाँ त्यहाँ?
तिमीले तानेर बोलाउन
तपाईँको फोनबाट बनाउनु एक दुई भिडियो यार।
अब ल।
दामी आउँछ तपाईँबाट।
अरे झिम झिम सानो
अगाडि बनाएको भिडियो थोरै।
नजिमकाउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु।
खै हाँसो होला क्या धेरै।
ए हात काट्यो कैँचीले, हात काट्यो कैँचीले, ए अफ्रिकामा हम पाल्यो भैँसीले, माया पातको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए हाम्रो जुवाइँ के राम्रो नाचेको, के राम्रो नाचेको, एउटा कम्मर तिन ठाउँमा भाँचेको।
त्यही त
माया जल हुन्छु म। झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म।
साइड साइड साइड।
ए भोकाको गाडिदिन्छु बकेट। अहिले बजाउला एकछिन। मैले त होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछ। गाउँछ गीत नेपाली
ज्योतिको पङ्ख उचाली जय
जय जय नेपाल, सुन्दर शान्त विशाल, विशाल, फुलको आँखामा फुलै संसार,
सुन्दर शान्त काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
चित्त शुद्ध होस् मेरो बोली
बुद्ध होस्,
मेरो पैतालाले
किरै नमारोस्,
राम्रो आँखामा हुन्छ
राम्रै संसार, काँडाको आँखामा काँडै संसार,
फुलको आँखामा
फुलै संसार,
काँडाको आँखामा काँडै संसार।
भयो मन चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, ए चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, ए लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। जय शिव। के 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 भन्छन्
पनि काले मत काले हजुर रेलैको धुवाले,
दाइ काले
बाख्राको खोरमुनि म आउँछु हजुर बजाउँदै हारमोनी।
अहै।
फुल चढे ओर चढे ओर चढे मेवा, फुल चढे ओर चढे ओर चढे मेवा, लटे मत काले हजुर रेलैको धुवाले, तिमी बस बाख्राको खोरमुनि म आउँछु हजुर बजाउँदै हारमोनी। सबैलाई आउने एउटा गाना पनि हरि हुन्छ कि अब भर्खरै त्यो जस्तै।
मैले हे त्यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि सारा दिन दिन भो, माया जाल हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
पाउरोटी गिलो छ, पाउरोटी गिलो छ, नरौ दिदी बेनाजु हिरो छ,
माया जाल हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
शिवजी पूज्यौ मन्दिरमा गएर, मन्दिरमा गएर।
अहिलेको तिजमा घुमाउँछु सानो पोखरा ल्याएर, पोखरा ल्याएर। जाम भने जान्छौ र माया पोखरा फेवाताल घुम्नलाई। म गए लान्छौ र माया पोखरा फेवाताल घुम्नलाई। निद्रामा पनि टोलाउँछौ अरे तिम्रै नाम बरर, तिम्रै नाम बरर। सानोको काखमा निदाउन पाए कहाँ जान्न होला र, कहाँ जान्न होला र। जाम भने जान्छौ र माया पठ्यौली फुलबारी घुम्नलाई। म गए लान्छौ र माया पठ्यौली फुलबारी
घुम्नलाई। सही हो, तिज आयो, तिज पनि सकियो अब।
मुस्कान याद भयो, याद भयो। क्या म तर्के झैँ मन खारो। ओठले बसियो जहरी। सिमसिमे पानी लाग्न थाल्यो। चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ।
आहा।
देख्दैनौ जब नि आँखा पोल्छ। हाम्रा दुई आँखाहरू लुकामारी खेल्छन्। जुनले घाम नचिने झैँ चिन्दैनन्। च्यातेको डोरीलाई के कसरी बाँधुने? माया नै हो कि यो मुटु नै त्यागिदिने?
आहा।
ओ, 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 सम्झना बाँकी छ हाम्रा ती पलको। सम्झै नहोला हामी तर साथ सधैँभरको। ए साथी तिमी
कहाँ छौ भन,
लामो दिनहरू
काट्न नै गाह्रो भो।
सधैँ यताबाट म तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा। घाँटीमा आएको। हरि भाइमा कसो?
सानो हुँदा के खेल्थ्यौँ गल्ली के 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 भन्ने थियो है।
मान्छेले।
ल चाहिँ।
मैले गाउन लाग्छु।
ल भन गाउनु।
फुलपाती भाँडेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्तै मायालाई मन कामना के छ के छ सुर, ए के छ के छ सुर, तिमीलाई बाकौला मन मिल्ने मायाको मन कामना मुटुमै राखौला। मन मिल्ने खोला सँगसँगै तर्छु है, तर्छु है, सँगै लैजाउँ म पछि पर्छु है, पर्छु है, म तिमीलाई धेरै माया गर्छु है, हे माया, हे माया, तिमी भन्दा म पहिले मर्छु है।
हात जोडी यार।
हे माया, हे माया, तिमी भन्दा म पहिले मर्छु है।
सही।
बेसी बोल्नेलाई मौकैमा कसलाई दिउँ यो जोवन, घाँस काट्ने कुर्केर आयो जोवन हुर्केर, कसलाई दिउँ यो जोवन। आमा बने हाट बजारमा मोमो थुक्पा बेच्छे, छोरी बने लुकी लुकी लभ लेटर लेख्छे, कसलाई दिउँ यो जोवन।
अह।
टिङ्काभित्र आलु हुन्छ, मोमोभित्र मासु, तिम्रो छोरी मलाई देऊ न तिमी मेरी सासु, कसलाई दिउँ यो जोवन। अम्रेपामा जाँदाखेरि बनेपामा ड्युटी, छोरी भेट्न जाँदाखेरि आमा परी सेउटी, कसलाई दिउँ यो जोवन। ए कागज काट्ने मन्चरो त काटो काट्ने कैची, कुकुरलाई पाडो पायो छक्क पर्यो
पैसी लसलाई दिउँ यो जोवन, कसलाई
भित्र आलु हुन्छ, मोमोभित्र मासु, तिम्रो छोरी मलाई
मलाई देऊ न मेरो सासु है।
कसलाई दिउँ यो जोवन। अम्रेपामा जाँदाखेरि बनेपामा ड्युटी, छोरी भेट्न जाँदाखेरि आमा परी स्याउटी, कसलाई दिउँ यो जोवन। माथि हुने गल्कलीलाई कटिङले काट्यो, तिम्रो मेरो लभ त दिवेश दाइको। यहाँ म घाट फाँक भइसकेको छ।
पुग्यो। ल हङकङको अलि आउनु न छिटो, 5 मिनट, 5% मात्रै चार्ज मेरो।
लगे आएँ
नाचौँ क्या, नाचौँ ल।
हङकङको साडी
हङकङको सारीले नेपालको धुलो उडायो, छम छम भाउजूको तालैमा मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा। अनि के अरे यसरी
तिजाएसी
तिजाएसी गाउँघरैमा,
गाउँघरैमा मेरै बयान गर्ने,
तिजाएसी गाउँघरमा मेरै बयान गर्ने।
गाउँघरैमा मेरै बयान गर्ने।
त्योभन्दा पछि के हो त?
हे बगेरी चरीले मैदानमा चल, बगेरी चरीले मैदानमा चल।
मैदानमा। ल यहाँ आयो हामी, रमाइलो भयो पार्कमा हो कि होइन?
ल अब हामी घर जान्छौँ,
अब हामी घर जान्छौँ, फेरि अब जस्तो फुर्सद मिल्यो भने आउँदै गरौँला। रमाइलो भयो।
अर्को पार्कमा भेटौँला।
हाम्रो वाद्यवादक साह्रै अब हामीलाई आउँदै आउँदैन, वाद्यवादक भनेको बजाउने मान्छे हो।
के बात ए हाम्रो
जे भए पनि रमाइलो भयो। अब हामीलाई बजाउन आउँदैन थियो, ज्वाइँले के कस्तो बजाउनु भयो हामी त्यति पोख्त छैनौँ गिटारमा, तर हामीलाई रमाइलो नै लाग्यो सबैभन्दा।
म पनि आउन भर्खर बेसी भयो म पनि।
केटाहरू हिँड्छन्, ल केटाहरू यति हो, ल bye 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 bye, भेट्दै गरौँला फेरि पनि भिडियोहरू आउँछ कहिलेकाहीँ, यसोमा हेर्दै गर्नु होला, माया गर्नु होला।
Bye bye.
सबैको जय होस्, सबैको भलो होस्। बाई बाई हजुर।